देवर र भाउजूको अनौठो सम्बन्ध। पहाडको एउटा सानो गाउँमा अर्जुन आफ्ना दाजु सुरेश र भाउजू मीरासँग बस्थ्यो। केही वर्षअघि अर्जुनकी आमा बितेकी थिइन्। त्यसपछि मीराले उनलाई आफ्नै छोराजस्तै माया गरेर हुर्काइन्। समयसँगै अर्जुनले पनि भाउजूलाई आमासरह सम्मान गर्न सिक्यो। एक दिन राम्रो रोजगारीको अवसर पाएपछि सुरेश विदेश जान बाध्य भए। घरको सबै जिम्मेवारी मीरा र अर्जुनको काँधमा आयो। अर्जुन खेतबारीमा काम गर्थ्यो भने मीरा घर, गोठ र परिवारको सबै काम सम्हाल्थिन्। सुरुका केही महिना सबै कुरा राम्रो चलिरहेको थियो। सुरेशले विदेशबाट पैसा पठाउँथ्यो र बेला बेलामा फोन गरेर परिवारको हालखबर लिइरहन्थ्यो। तर गाउँमा सबै मानिस राम्रो सोच राख्ने थिएनन्। केही मानिसहरूले देवर र भाउजूको पवित्र सम्बन्धलाई गलत अर्थ लगाउन थाले। घरमा दाजु छैन, देवर र भाउजू मात्र छन् भन्ने कुरा गाउँभरि फैलियो। कसैले सत्य बुझ्ने प्रयास गरेनन्। अफवाह दिन प्रतिदिन बढ्दै गयो। मीराले यो सबै कुरा सुनेर धेरै रात आँसु झारिन्। उनले आफ्नो चरित्रमाथि लागेको झुटो आरोप सहन सकिनन्। एक दिन अर्जुनले भाउजूलाई घरको आँगनमा बसेर रोइरहेको देख्यो। "भाउजू, किन रुनुभएको?" उसले चिन्तित हुँदै सोध्यो। मीराले आँसु पुछ्दै भनिन्, "मानिसहरूको मुख बन्द गर्न सक्दैन। मैले तिमीलाई सधैँ आफ्नै भाइ ठाने, तर समाजले हाम्रो सम्बन्धलाई गलत देखिरहेको छ।" यी शब्दले अर्जुनको मन भक्कानियो। उसले सोच्यो, मेरो कारण भाउजूको सम्मानमा आँच आउनु हुँदैन। त्यही रात अर्जुनले गाउँ छोडेर सहरमा काम गर्न जाने निर्णय गर्यो। बिहान भाउजूले थाहा पाएपछि रोक्न खोजिन्। "तिमी गएपछि यो घर कसरी चल्छ?" मीराले भनिन्। अर्जुनले नम्र स्वरमा उत्तर दियो, "भाउजू, तपाईँको सम्मानभन्दा ठूलो मेरो लागि केही छैन। यदि मेरो टाढा जानुले तपाईँको इज्जत बच्छ भने म खुसीसाथ जान्छु।" मीराका आँखा फेरि भरिए। उनले अर्जुनको निधारमा हात राखेर आशीर्वाद दिइन्। अर्जुन सहर पुगेर दिनरात मेहनत गर्न थाल्यो। कठिन काम, थोरै तलब र एक्लोपनले उसलाई धेरै पटक रुवायो। तर हरेक दुःख सहँदा उसले एउटै कुरा सम्झन्थ्यो, भाउजूको सम्मान। उता गाउँमा मीरा एक्लै घर सम्हालिरहन्। मानिसहरूले अझै पनि कुरा काट्न छोडेनन्, तर उनले कहिल्यै आफ्नो आत्मविश्वास गुमाइनन्। 3 वर्षपछि सुरेश विदेशबाट घर फर्किए। गाउँलेहरूले विभिन्न कुरा सुनाए। केही समयका लागि उनको मन पनि अशान्त भयो, तर उनले आफ्नी श्रीमती र भाइमाथि विश्वास गरे। एक साँझ मीराले सबै कुरा खुलाइन्। अर्जुन किन गाउँ छोडेर गएको थियो भन्ने सत्य सुनाइन्। सुरेशको आँखाबाट आँसु बग्न थाल्यो। "मैले यस्तो त्याग गर्ने भाइ पाएको रहेछु, अनि यस्तो इमान्दार श्रीमती," उनले भावुक हुँदै भने। सुरेशले अर्जुनलाई तुरुन्तै गाउँ फर्कन फोन गरे। केही दिनपछि अर्जुन घर आइपुग्यो। भाउजूले उनलाई देख्ने बित्तिकै आँसु रोक्न सकिनन्। अर्जुनले पनि भाउजूको खुट्टा छोयो। सुरेशले दुवैलाई अँगालो हाल्दै भने, "आजदेखि कसैको झुटो कुराले हाम्रो परिवारलाई कहिल्यै छुट्याउन सक्दैनन्।" केही दिनपछि गाउँको भेलामा सुरेशले सबै कुरा अगाडि बोले, "अफवाह फैलाउनु ठूलो पाप हो। मेरो भाइले मेरो घरको इज्जत बचाउन आफ्नो घर छोड्यो। मेरी श्रीमतीले आफ्नो चरित्र जोगाउन सबै पीडा सहिन्। आज म उनीहरू दुवैप्रति गर्व गर्छु। गाउँलेहरू लज्जित भए। उनीहरूले मीरा र अर्जुनसँग माफी मागे। धेरैले स्वीकार गरे कि उनीहरूले बिना प्रमाण अरूको चरित्रमाथि आरोप लगाएर ठूलो गल्ती गरेका थिए। समय बित्दै गयो। अर्जुनको विवाह भयो। मीराले आफ्नै भाइको विवाह भएजस्तै सबै जिम्मेवारी सम्हालिन्।
विवाहको दिन अर्जुनले सबैको अगाडि भने, "आज म जे छु, त्यो मेरी भाउजूको माया, त्याग र संस्कारका कारण हुँ। उहाँले मलाई आमाको अभाव कहिल्यै महसुस हुन दिनुभएन।" मीराका आँखा फेरि रसाए। यसपटक ती आँसु दुःखका थिएनन्, सम्मान, विश्वास र खुसीका थिए। त्यस दिनपछि गाउँका मानिसहरूले एउटा ठूलो पाठ सिके। देवर र भाउजूको सम्बन्ध पवित्र हुन्छ। त्यस सम्बन्धलाई गलत दृष्टिले हेर्नु केवल एउटा परिवारलाई होइन, समाजको नैतिकतालाई पनि चोट पुर्याउनु हो। धन्यवाद। यो कथा कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला है।